दर्शकले रुचाएपछि परान चलचित्रको शो दोब्बरले बढ्यो। गत शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म परानले सोमबारसम्म बक्स अफिसमा अपेक्षित व्यापार गर्न सकेन। यो अवधिसम्म फिल्मको देशव्यापी अकुपेन्सी 30% थिएन। तर दर्शकबाट सकारात्मक प्रतिक्रिया आउन थालेपछि मङ्गलबारबाट फिल्मले गति समातेको छ। बुधबारपछि फिल्मको शो र व्यवसाय पनि एकदमै बढेको छ। रिलिजको पहिलो दिन 64 शो पाएको फिल्मले दर्शकको उपस्थिति न्यून हुँदा त्यसपछिको दिनमा धेरै शो गुमाएको थियो। तर बिहिबारसम्म आउँदा फिल्मले 132 बढी शो पाएको छ। त्यसमध्ये 40 भन्दा बढी शो बिहान नै हाउसफुल भएको निर्माण पक्षले जनाएको छ। दिउँसो र साँझका शोहरूमा पनि उल्लेख्य मात्रामा टिकट बिक्री भएका छन्। फिल्मको बुधबार किर्तिपुरको किर्तिपुर सिनेप्लेक्स र राइजिङ मलको क्युएफएक्स हलमा रातिको 12 बजेसम्म पनि राम्रो दर्शक थियो। बुधबार पनि केही हलमा रातिको 9 बजेसम्म फिल्मलाई शो उपलब्ध गराइएका थिए। बिहिबार पनि बिहानैदेखि फिल्ममा दर्शक राम्रो देखिएका छन्। बाबु छोराको भावनात्मक सम्बन्धमा आधारित परानले हलमा दर्शकको रुवाबासी नै चलाएको छ। फिल्म हेर्दा दर्शकहरू हलभित्रै रोएको केही भिडियो टिकटकमा निकै भाइरल भएका छन्, जसले फिल्मको लोकप्रियता अझै बढाएको छ। विशेष गरी कलाकार निर शाहको अभिनयले दर्शकलाई बढी प्रभावित बनाएको बताइन्छ। दीपक प्रसाद आचार्यको निर्देशन रहेको फिल्ममा निर शाहसहित मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, प्रवीण खतिवडा, बुद्धि तामाङ लगायतको पनि अभिनय रहेको छ। फिल्म निकै राम्रो रहेको प्रतिक्रिया आइरहेको छ। हजुरहरूले पनि आफ्नो नजिकैको सिनेमा हलमा गएर परान मुभी हेर्न नबिर्सिनुहोला।